हामीले सुरुवातबाटै गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पाँचौँ ठुलो शक्ति हो। संसदीय अभ्यासमा देशभरि गर्ने भने चौथो ठुलो शक्ति
चौथो।
हो त, किनकि हाम्रो सांसद मात्र 42 जना छ अहिले सङ्घ र प्रदेश गरेर। स्थानीय तहमा चुनाव जितेको छौँ हामीले। संसदमा गर्ने भने, सङ्घीय संसदको कुरा गर्ने भने हामी पाँचौँ हो, तर देशभरिको कुरा गर्ने भने त हामी पाँचौँ ठुलो, चौथो ठुलो शक्ति हो।
तर खास गरी दलहरूको आकारको मापन चाहिँ
केटाकेटी रापरमा केटाकेटी होइन नि हजुर, 10 वर्ष त प्रधानमन्त्री भइसकेका पार्टी हजुर।
हो, त्यो त हो।
त्यो भावनाले रापरमामा के छ, रापरमामा के छ भने हामीले हो केही कुरा हामी सेटिङमा जाँदैनौँ।
तर दलहरूको आकारको मापन चाहिँ संसदमा कति?
अब हिजो हामीले भन्यौँ, अब अहिले केपी ओलीको विरोध गर्छन् केही साथीहरूले। अब हिजो रवि लामिछाने र केपी ओलीजी मल्दाखेरि त मेरो बा भनेर सबभन्दा अगाडि उहाँहरू नै जानुहुन्थ्यो होइन र? त्यो 5-6 4-5 महिना त केपी बा I love you भन्दै हिँडेका होइन नि त साथीहरू। अब अहिले सबभन्दा बढी केपी ओलीको खदो खनिरहेको। तर हामी चाहिँ के हो भने हिजो पनि त्यही हो, आज पनि त्यही हो र भोलि पनि त्यही हो। हामी व्यक्तिगत विरोधी होइन, हामी सैद्धान्तिक विरोधी हो। हामीलाई व्यक्तिगत रूपमा केपी ओलीसँग, प्रचण्डसँग हामीलाई केही लिनु पनि छैन, दिनु पनि छैन। उहाँहरूले बोकेका जुन सिद्धान्त र उहाँले गरेका जुन काम कर्तव्यबाट मुलुकले मार्गदर्शक प्रस्त गर्दैन, देश विकास हुँदैन। त्यो पनि कसैको घरमा आएर हलो जोतेर खाइदिया हो हामीले विरोध गर्नलाई, त्यो व्यक्तिगत विरोध पनि होइन हो। विरोधभित्र डेमोक्रेसीमा के हुन्छ भने विरोधभित्र पनि मिलापत्र हुन्छ, अनि विरोधभित्र पनि तपाईँको विकास हुन्छ, विरोधभित्र पनि तपाईँको के हुन्छ, एउटा तपाईँको निकास हुन्छ। त्यो विरोध होइन, हामीले विरोध गरेका होइन कि हामीले सतर्क गराएको, त्यो हाम्रो निरन्तर रहन्छ। अब अहिले प्रचण्डजीसँग केही कुरा मिल्यो, गएर Prachanda comrade I love you भन्ने, केही कुरा चित्त बुझेन प्रचण्ड खराब भन्ने, त्यस्तो होइन। हामी सदाबहार हुनुपर्छ। जहिले पनि के हुन्छ, खरे बेग एकपटक आउँछ, हर्र बगाउँछ, स्वाट्ट लिएर जान्छ।